कांग्रेस एमाले खाएको नि, ए ट्रेलर मात्र हो। भर्खर छानबिन हुँदाखेरि सार्वजनिक भयो भने कांग्रेस एमाले नाङ्गिन्छ नि, कांग्रेस एमालेको नेताहरू नाङ्गिन्छ। मेरो ठोकुवा छ, म च्यालेन्ज तपाईँहरूको मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, त्यस्ता त कति धनराज गुरुङ आउँछ, पचासौँ जना धनराज गुरुङ आउँछ, सैकडौँ जना आउँछ, तपाईँले त्यस्ता त सैकडौँ मान्छेको आउँछ।
लेखा समितिका सभापतिको ऋषिकेश पोखरेलको नि आयो।
मान्य धनराज गुरुङको 14 करोड 86 लाख, मान्य ऋषिकेश पोखरेलको 14 करोड 51 लाख।
ठुलो अमाउन्ट हिनामिना भएका सहकारीहरूको अधिकांशहरूको डिभोर्स पेपर रेडी बनाएर राखेको भन्ने पनि सुन्नमा आएको छ।
यो दलको त्यो दलको, मेरो मान्छे तेरो मान्छे, फलानु नेता फलानु नाता भनेर।
किनकि सहकारीको पैसा चलन गरेकै कांग्रेस एमाले हो। त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फसेको हो।
सबभन्दा धेरै सहकारी ठगहरू उहाँकै पार्टीमा छन्। अब निष्पक्ष अनुसन्धान गर्दा त उहाँहरूकै नेता घट्ने हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई खेद्ने भन्दा पनि, कसैलाई दोष लगाउने भन्दा, आरोप लगाउने भन्दा पनि तथ्यमा रहेर बेसी कुरा गर्न चाहेको छ र समस्याको समाधान गर्न चाहेको छ।
समानता देखिन्छ, प्रत्यक्ष समानता देखिन्छ। उहाँको सम्बन्ध विच्छेद चाहिँ अलि सहकारी सम्बन्ध विच्छेद,
चाहे
त्योभन्दा अगाडि व्यक्ति नै तोकेको हो नि रवि लामिछाने।
जोसुकै व्यक्ति होस्, कुनै पनि ढङ्गले आर्थिक अपचलनको क्रियाकलापमा संलग्न छन् भने
त्यो अपचलन कुनै रासपाले मात्र गरे, रासपाको जन्म कति वर्ष पहिला भयो, सहकारी हामी कहिले देखिन्छ?
उहाँहरूको सहकारी ठगी प्रकरणमा कहीँ न कहीँ समानता छ भन्ने कुरा चाहिँ देखाउँछ।
भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूलाई छानबिन हुनुपर्छ र तिनीहरूलाई कारबाहीको दायरामा ल्याउँदाखेरि।
सहकारीको छानबिन हुनुपर्छ र जो जो दोषी छ त्यसलाई कारबाही गर्नुपर्छ र उसको सम्पत्तिबाट पैसा असुल गरेर नेपाली जनताको डिपोजिट जुन छ, जो अपचलन भएछ त्यसलाई आज
धनराजजीकै तपाईँले नाउँ लिनु, उहाँ आफैले म निर्दोष छु, तर त्यसमा लागेको छ कि चाहिँ यसमा छानबिन हुनुपर्छ भनेदेखि म तयार छु।
यही संसदमा म 70 सालमा बोल्दाखेरि झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो, पिट्नै मलाई खोजेको थियो। सहकारी के बुझ्नु भएको छ? काङ्ग्रेसको सांसद पिट्नै खोजेको थियो। किन कि यहाँ जुन के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कस्तो भयो भने यहाँ जति व्यापारी नेता बन्न खोज्ने,
धनराजजीले यो छानबिनको लागि चाहिँ म तयार छु, कस्तो खाले छानबिन गर्नु पर्यो गरे हुन्छ।
20 वर्षदेखि शासन यो देशमा नेपाली काङ्ग्रेस र एमाले गरिरहेको छ र सहकारीको पनि उनीहरू काङ्ग्रेस एमाले। म तपाईँलाई भन्न चाहन्छु, अस्ति सुज थापा नै मलाई व्यक्तिगत रूपमा भनेको थियो कि यसले एकदम गलत ठाउँमा फस्यो, अब जति छानबिन गऱ्यो भने जम्मै काङ्ग्रेस एमालेको नेता फस्ने हो। काङ्ग्रेस एमाले नेताले जोगाउनु परेन।
बदनियतपूर्ण अभिव्यक्ति, परिवर्तन विरोधी अभिव्यक्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी अभिव्यक्ति र वर्तमान व्यवस्था विरोधी जो अभिव्यक्ति छ त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग हो। हस्,
ए ट्रेलर मात्र हो, भर्खर छानबिन हुँदाखेरि
कमसेकम संसद चलाउने या नचलाउने भन्ने कुरा हाम्रो हातमा छैन, सामान्य सभामुखको हातमा छ।
त्यसपछि हेर्नु रातारात तुरन्तै त्यसलाई हतार भएछ के प्रतिवेदन बुझाउने। काङ्ग्रेसमा नफसेको भए त यिनीहरू बाँकी रहन्थ्यो। आज बालेन र दुर्गा प्रसाई किन अगाडि बढिरहेछ? यस्तै कुरा कहीँ कन्क्लुजनमा नपहुँचेर जनतामा असन्तुष्टि छ।
भदौ 12 गते जो माननीय योगेश भट्टराईले सदनमा अभिव्यक्ति राख्नुभयो, मूलत चाहिँ यो माओवादी जनयुद्धलाई उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्ग प्रतिनिधित्व गर्ने महान जनयुद्धलाई अलि बढी अपराधीकरण गरेर, राक्षसीकरण गरेर, कुरूपीकरण गरेर जसरी राख्नुभयो त्यो चाहिँ सत्यलाई अस्वीकार गर्नुभयो।
त्यो एमाले माओवादीको झगडाले संसद गनाउन थाल्यो, त्यति मात्र।
अनि सशक्त दायाँबायाँ भयो भने प्रतिवाद गर्छु भन्ने निर्णय गर्ने, कमजोरीलाई बोक्न मिल्छ कि मिल्दैन अब क्वेसन भयो। हामीले मात्रै भनेको होइन, प्रमुख प्रतिपक्षले भन्यो, त्यति मात्रै होइन, राजसभा स्वयंले संसदमा के भन्यो भने,
भदौ 12 गते मान्य योगेश भट्टराईले बोल्दाखेरि माओवादी द्वन्द्वलाई हिंसात्मक द्वन्द्व भन्ने कुरा लिएर माओवादीका साथीहरूको विमति र त्यसलाई कसरी लाने भन्ने विषयमा छलफल भएको।
समग्र जनयुद्धको भाव त्यहाँ व्यक्त भएका विषयवस्तुसँग यो सम्बन्धित छ। त्यसकारणले हाम्रो दलले चाहिँ अवरोधलाई जारी गर्ने निर्णय गरेको हो।
उपसभामुखको विषयमा चाहिँ मान्य मुख्य सचेतक महेश बर्तौलाजीले हामीले त्यस्तो केही गर्ने हाम्रो त्यस्तो केही थिएन, तपाईँले अलि चाँडै नै कुरा उठाउनु भयो भन्ने खालको कुरा गर्नुभयो। मैले उहाँलाई धन्यवाद, त्यसो हो भने तपाईँहरूको त्यस्तो केही छैन थिएन रहेनछ भने हामीलाई त अब यसो संसदमा मुद्दा उठाउने नै हो।
तर एकाएक राजसभाकै प्रमुख सचेतकज्यूबाट उहाँले फायर खोल्ने काम गर्नुभयो। एउटा जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट मान्य उपसभामुख जस्तो संस्थाको हुर्मत लिने गरी हावै कुनै विषय अगाडि बढाउन खोजिएकै छैन, थिएन, त्यसका विषयमा जब उहाँले प्रसङ्ग उचाल्नुभयो र सरकारलाई हिलो छ्याप्न खोज्नुभयो, प्रधानमन्त्रीतर्फ उहाँले लक्षित गरेर लोकतन्त्र च्यात्ने खबरदार हामी सडक आन्दोलन गर्छौँ भनेर जसरी उहाँले प्रतिवाद गर्नुभयो र सिङ्गो प्रतिपक्षीको तर्फबाट, विपक्षी दलको तर्फबाट, विशेष गरी माओवादी केन्द्रका प्रमुख सचेतकदेखि सबै सांसदले यो विषयमा बोल्नु भएपछि हाम्रो तर्फबाट पनि त्यसमा प्रतिवाद गर्ने काम भयो। त्यसो हो भने
सकेपछि म यहाँ छलफल भएको विषयवस्तुलाई आफ्नो दलमा लैजाँदैछु। हस्, धन्यवाद।
सभामुखको त्यो निर्णयको विरुद्धमा आन्दोलन गर्ने, संसदमा आन्दोलन गर्ने घोषणा पनि गर्नुभयो। संसद अवरुद्ध गर्ने, चल्न नदिने त्यस प्रकारको निर्णय संसद दलको बैठकबाट गर्नुभयो। त्यो निर्णयलाई अस्वीकार गर्ने र त्यो निर्णय नसच्याएसम्म आन्दोलन गर्ने, हाउस चल्न नदिने जे कुरा गर्नु यो बेठिक छ। यसले माओवादीको संसदीय प्रणालीमाथि नै, उसको निष्ठामाथि यसले प्रश्न सिर्जना गरेको छ। उहाँले अज्ञानताका कारणले गर्दा, रेकर्ड यही छ, अज्ञानताका कारणले गर्दा कमजोरी भएको छ। मान्य उपसभामुखज्यूले अज्ञानताका कारणले कमजोरी गर्नुभयो भन्नुभयो, उहाँहरूले नै भन्नुभएको, हामीले त यो भनेका थिएनौँ। हामी इन्डोर कोठामा हामी बिचमा छलफल हुँदा मात्रै भनेका थियौँ, बाहिर पनि ल्याएका थिएनौँ। जब उहाँले हाउसबाट फायर खोल्नुभयो त्यसपछि यो विषय गिजोलियो, विषय गिजोलियो, छिङ्गो देशको ध्यान आकर्षण भयो भनेपछि यसको बारेमा त अब राफसाफ गर्नुपर्छ। प्रतिपक्षको बेन्चबाट राजसभाकै तहबाट मान्य उपसभामुखको विषय उठाइसकेपछि यसको बारेमा राफसाफ गर्नुपर्छ। तर के गर्ने भन्ने कुरा म आजको दिनमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हामी सत्तापक्षको बिचमा कुनै छलफल, निर्णय वा निष्कर्ष भएको छैन। यो विषय सदनमा प्रतिपक्ष र राजसभा स्वयंले उठाएका कारणले गर्दा कसरी निरूपण गर्ने, अब समयक्रममा यो अगाडि बढ्ला, यो निरूपण हुँदै जाला। र म तपाईँहरूलाई विश्वास दिलाएर भन्न चाहन्छु, हामी र हाउस पनि हामी अन्त्य गर्न खोज्दै गरेको अवस्थामा अपरझट, अप्रत्याशित ढङ्गबाट, बेमौसमी ढङ्गबाट राजसभा र प्रमुख प्रतिपक्षको तर्फबाट जुन स्टोरी डेभलप गरेर सरकारलाई हिलो छ्याप्ने गरी सभामुखलाई सरी उपसभामुखको मसला उहाँहरूले बनाउनु भयो, यो दुःखद छ। मुखमा यसो लगाएर तलबाट भन्नुहुन्थ्यो। उपसभामुखज्यूमाथि प्रतिपक्षको तर्फबाट यस्तै व्यवहार कतै भएको हो कि भन्ने हामीलाई आशंका भएको छ, दुःख लागेको छ। हस्, धन्यवाद, धन्यवाद।
नेकपा एमाले जुन
सभामुखलाई गलाएर, कमजोर बनाएर, हराएर के प्राप्ति हुन्छ?
होइन, एउटा कुरा त के हो भने सहकारीको नेपाली जनताको अनि कर पसिनाको पैसा जुन जम्मा गरेछ, झन्डै 1 खर्बभन्दा बढी पैसा अपचलन भएछ। त्यो अपचलन कुनै रासपाले मात्र गरे, रासपाको जन्म कति वर्ष पैसा पहिला भयो त्यो सहकारी हामी कहिले देख्यौँ? वास्तवमा यसको न्यायिक छानबिन गठन हुनुपर्थ्यो, संसदीय छानबिन यसको लागि उपयुक्त होइन। किनकि 30 वर्षदेखि शासन यो देशमा नेपाली कांग्रेस र एमाले गरेको छ र सहकारीको पनि उनीहरू कांग्रेस एमाले। म तपाईँलाई भन्न चाहन्छु, 70 सालमा यही काङ्ग्रेसको सहकारीको प्रतिनिधित्वको रूपमा ओमदेवी मल्ललाई सांसद बनाएको थियो संविधान सभा। एमाले इच्छाराज तामाङलाई बनाएको थियो, इच्छाबहादुर तामाङलाई बनाएको थियो। किनकि सहकारीको पैसा अपचलन गरेकै कांग्रेस एमाले हो। त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फसेको हो। सहकारीको न्यायिक छानबिन गर्नुपर्छ। न्यायिक छानबिन एउटा सर्वोच्च अदालतको सिटिङ जजलाई 6 महिना सालभरको टाइम दिएर पुरी सम्पूर्ण सहकारीको छानबिन हुनुपर्छ र जो जो दोषी छ त्यसलाई कारबाही गर्नुपर्छ र उसको सम्पत्तिबाट पैसा असुल गरेर नेपाली जनताको डिपोजिट जुन छ, जो अपचलन भएछ त्यसलाई आज यहाँ जम्मै चिज बिगार्ने, सहकारी बिगार्यो, चाहे शिक्षा बिगार्यो, सडक बिगार्यो। आज सडकको अवस्था के छ? 10 वर्ष पहिला ती सडकको अवस्था त खराब थिएन। यहाँ सडक बिगार्ने, शिक्षा बिगार्ने, स्वास्थ्य बिगार्ने तर जिम्मा नलिने, तर शासन जहिले पनि आफूलाई चाहिने, सरकार आफूलाई चाहिने, प्रधानमन्त्री आफूलाई चाहिने, भागभण्डासँग मिलिभगत गर्ने। 5चोटि प्रधानमन्त्रीले 5चोटिको फेलियरको जिम्मा लिनु परेको परेन, त्यो पर्दैन। जसले जतिचोटि प्रधानमन्त्री भएछ, जो जति चोटि सरकारमा बसेको छ, तिनीहरूले जिम्मा लिनु पर्यो कि देश बिगारेको हामीले हो, यो देशको सहकारीको पैसा ठगी गरेर खाएको हामीले हो, कांग्रेस एमाले खाएको नि। आखिर अनि सहकारी त 20 वर्षदेखि छ नि। यही संसदमा म 70 सालमा बोल्दाखेरि झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो, पिट्नै मलाई खोजेको थियो। सहकारी के बुझ्नु भएको छ? काङ्ग्रेसको सांसद पिट्नै खोजेको थियो। किन कि यहाँ जुन के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कस्तो भयो भने यहाँ जति व्यापारी नेता बन्न खोज्ने र जम्मै नेता व्यापारी बन्न खोज्ने, जनताको पैसा ठगेर खानै पर्ने, देशको लुटेर खानुपर्ने, त्यो अवस्था भएको कारणले यो जुन सूर्य थापा जुन समिति गठन भएछ त्यो आफैमा एउटा गलत मनसायले गठन भएको छ। दलीय भागभन्दा दललाई बचाउने, जो कमजोर छ त्यसलाई फसाउने।
फसाउन सकिन्छ, बाहिर त सताछुल्लो हुने गरी आएको।
तपाईँले नै प्रश्न सुरुमा के भन्नुभयो, हताहतामा बुझाउनु लागेको छ। अस्ति सुज थापा नै मलाई व्यक्तिगत रूपमा भनेको थियो कि यसले एकदम गलत ठाउँमा फस्यो, अब जति छानबिन गऱ्यो भने जम्मै कांग्रेस एमालेको नेता फस्ने हो। कांग्रेस एमाले नेताले जोगाउनु परेन, कांग्रेस एमालेको त्यहाँ सदस्य बस्ने, सभापति बस्ने र आफ्नै पार्टीको नेता फसाउनु पाइन्छ? त्यो त अरूलाई फसाउनुको लागि मात्र गठन भएको थियो नि।
कङ्ग्रेस र एमालेमा चाहिँ अलि बढी कसको रहेछ तुलनात्मक रूपले?
अरूलाई तुलनात्मक रूपमा एमालेको बढी छ। यो देशको जति बिगार्नेमा एमालेको योगदान छ। वन उपभोक्ता, जल उपभोक्ता, सहकारी, ट्रेड युनियन, ट्रेड युनियनको कारण आज ब्युरोक्रेसी लथालिङ्ग छैन, निजामती कर्मचारी लथालिङ्ग छैन। यो देशमा युनियनबाजी गरेर विदेशीको पैसा खाएर, युरोपियन अमेरिकनको पैसा खाएर जी फन्ड चलेको होइन। त्यस कारणले यस्तो जुन प्रवृत्ति छ देश बिगार्नेमा काङ्ग्रेसको पनि त्यतिकै योगदान छ। किनकि काङ्ग्रेस एमाले बिर्सेर त त्रिभुवन युनिभर्सिटीको अवस्था कति खराब छ, शिक्षा कति खराब छ, विद्यार्थीको किन पलायन छ, युवाको पलायन के छ, त्यसको कारक तत्त्वै काङ्ग्रेस एमाले हो नि।
बिर्सिनै भएन नि कङ्ग्रेसको योगदान त देश विकासमा।
गाउँ गाउँमा सिंहदरबार खडा गर्ने, लुट्ने। काङ्ग्रेस एमालेबाट प्रधानमन्त्री बनेको कुनै मान्छेलाई कारवाही भएछ? सार्वजनिक गर्दै गर्दैन, कसरी गर्छ, कुन मुखले गर्छ? एउटा कुरा के भने सार्वजनिक भयो भने काङ्ग्रेस एमाले नाङ्गिन्छ नि, काङ्ग्रेस एमालेको नेताहरू नाङ्गिन्छ।
के हुन्छ सार्वजनिक भयो भने?
मेरो ठोकुवा छ, म च्यालेन्ज तपाईँहरूको मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, जुन दिन काङ्ग्रेस एमाले न्यायिक छानबिन भनेको फेरि जिल्ला अदालतको न्यायाधीशले होइन, सर्वोच्च अदालतको जसको इन्टिग्रिटी भएको न्यायाधीशलाई 6 महिना सालभरको, 15 दिन 1 महिनाको टिआर दिएर हुँदैन, कम्तीमा 6 महिनामा दिएर त्यसलाई कारवाही समेतको सिफारिस गर्ने उसलाई अधिकार दिएर मात्र यसको सही कुरा आउँछ।
यो छोटो समय हो,
सही कुरा त हरेक नेपालीलाई थाहा छ नि, कसले गाउँ गाउँमा लुटिया छ, कसले सहर सहरमा लुटिया छ। सहकारीको नाउँमा मैले एकचोटि 70 सालमा सांसद भएर म आफ्नो क्षेत्रमा जाँदाखेरि देखाएको थिएँ महिलाहरू त्यहाँ बसिराखेका छन्, एउटा केटोले कपीमा पैसा सुलिरहेछ। पछि म सोधेँ के छ त सहकारी, न त्यसको भाउचर छ, न त्यसको डिपोजिट छ, न उसको कहीँ इन्ट्री छ, पैसा लिइराख्ने। र त्यति मात्र होइन, दुई थरीको पैसा छ, एउटा साह्रै मेहनतको पसिना छ, जसले साग बेचेर, तरकारी बेचेर, फल बेचेर, दुध बेचेर, सीमांश लुकाएर 1000 रुपियाँ महिनाको जम्मा गरेको, एउटा घुस खाएर जुन बढी ब्याजको लोभमा उता गयो, किनकि यता ब्याङ्कमा इन्ट्री भयो भने भ्रष्टाचार लाग्छ, त्यहाँ त स्रोत देखाउनु पर्दैन, सहकारीमा स्रोत देखाउनु पर्दैन, ब्याङ्कमा स्रोत देखाउनु पर्छ।
स्रोत
त भ्रष्टाचारवालाको पनि पैसा डुब्यो। त्यस कारणले जसले त्यो बेलामा ब्याङ्क खोल्न सकेन त्यो सबै सहकारी खोलेर नेपाली जनताको पैसा खाइदियो। र त्यसमा यदि हजुर
यो जस्तो त्रासको कुरो गर्नुभयो नि, कङ्ग्रेसका धनराज गुरुङको पनि आइसक्यो उपसभापतिको,
त्यस्ता त कति धनराज गुरुङ आउँछ, पचासौँ जना धनराज गुरुङ आउँछ, सैकडौँ जना आउँछ, तपाईँले त्यस्ता त सैकडौँ मान्छेको आउँछ।
लेखा समितिका सभापतिको ऋषिकेश पोखरेलको नि आयो।
त्यो त आदि नमुना मात्र हो, एउटा भन्छ नि ट्रेलर मात्र हो।
स्याम्पल ट्रेलर
भर्खर छानबिन हुँदाखेरि त्यसपछि हेर्नु न राता राता तुरन्तै त्यसलाई हतार भएछ के प्रतिवेदन बुझाउने। काङ्ग्रेसमा नफसेको भए त यिनीहरू बाँकी रहन्थ्यो। एउटा कुरा, कुनै पनि जुनसुकै घटनामा भुटानी शरणार्थी किन बिचमा तुइयो
भनेको फिल्म बाँकी छ, ट्रेलर मात्र हो यो।
हो त? त्यो फिल्म खोल्ने कसले? आखिर आज बालेन र दुर्गा प्रसाई किन अगाडि बढिरहेछ? यस्तै कुरा कहीँ कन्क्लुजनमा नपहुँचेर जनतामा असन्तुष्टि छ।
दुर्गा प्रसाईप्रति चाहिँ तपाईँको अगाध प्रेम किन हो पछिल्लो समय?
हो, न मेरो बालेनप्रति प्रेम छ न दुर्गा प्रसाई, तर जनताप्रति प्रेम छ होइन, जनताप्रति प्रेम छ कि जनताले यो व्यथितिबाट थाकिसकेको छ, आज असन्तुष्टि चुर्लिएको छ, जनता शास्तिमा छ, उसको छ।
नै दुर्गा प्रसाईप्रति चाहिँ प्रसाईसँग केही संवाद भएको छ?
मेरो कसैसँग संवाद भएको छैन, मसँग नम्बर पनि छैन।
नै, पछिल्लो समय तपाईँ योभन्दा अगाडि पनि सुनेको थिएँ दुर्गा प्रसाईको नाम लिनुभएको थियो, अहिले फेरि बोल्नुभयो।
होइन, यो एउटा कुरा के भने यदि राम्रो राजव्यवस्था भयो भने, शासन व्यवस्था राम्रो भयो भने, रुल अफ ल भयो भने त्यस्ता प्रवृत्ति जन्मिँदै जन्मिँदैन। विकृति र विसङ्गतिको चाङमा नै त्यस्ता हिरोइजम जन्मिन्छ। तपाईँलाई म बताउँछु, चाहे बङ्गलादेशमा विकृति विसङ्गतिको चाङ हो, चाहे श्रीलङ्कामा विकृति विसङ्गतिको चाङ हो, चाहे पाकिस्तानमा विसङ्गति विकृतिको चाङ हो, चाहे नेपालमा होस्, जहाँ शासकहरूले, जहाँ शासन गर्नेले देश र जनताप्रति माया नराखिकन आफ्नो आफ्नो प्रति मात्र माया राख्ने, आफ्नो आफ्नो दलप्रति, त्यो देश चल्दैन। अहिले भएको थियो। यसको जवाब त प्रधानमन्त्रीसँग तपाईँले प्रश्न गर्नु पर्थ्यो कि त्यो भुटानी शरणार्थीमा के कारणले छारियो, अनि त्यो वाइट बडीमा के कारणले छारियो, टेरामेक्समा के कारणले छारियो, यस्ता एनसेलको ट्याक्स छलीमा के कारणले छालियो। एनसेलको ट्याक्सको बारेमा त मैले नै अहिले मुद्दा लडिरहेको छु। अस्ति शुक्रबार पनि पेशी थियो, अब एक हप्तामा सुनवाई हुन्छ। मान्छेले भनिरहेछ कि मिलिसक्यो, त्यो त अदालती प्रोसिजरमा फँसेको छु म। अदालतको त प्रक्रिया छ, जुन दिन पेशी बहस सुरु हुन्छ तपाईँहरूलाई पनि निम्तो दिन्छु कि आउनुहोस् हेर्नुहोस्। त्यस कारणले यो देशको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ र युवाहरूको विदेश पलायनको मूल कारक तत्त्व नै देशको व्यथिति हो, कुशासन हो र त्यो कुशासनको जननी नै दलहरू। यो लोकतन्त्र छैन, दलतन्त्र हो, दलपतिको तन्त्र हो, दलको पनि छैन।
अलिकति यो हिंसा
बेचारा दलपतिको चाकरी नगऱ्यो भने उनीहरूको त केही उठीबास लाग्छ, आफ्नै दलमा उठीबास लाग्छ। तपाईँ गएर हेर्नु न। त्यस कारण यो दल लोकतन्त्र हुँदै होइन, लोकतन्त्रमा जनता प्रधान हुन्छ, यहाँ नेता प्रधान हो, यहाँ कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश हो।
कुर्सी प्रधान, कुर्सी प्रधान
कुर्सी प्रधान देश हो, दलपति प्रधान देश हो, दल प्रधान देश होइन। दलको त बेचाराहरू आफै दुख पाइरहेको छ, दलपतिहरूले भेटै दिँदैन। मैले एउटा वामपन्थी डोमिनेट युनिभर्सिटीको PhD हो, त्यहाँ जेएनयुमा एउटा कहावत थियो, जेएनयुमा त्यहाँ वामपन्थीहरूको अलि बाहुल्यता छ। त्यहाँ के भन्थ्यो भने दुईटा कम्युनिस्टको झगडा र कुहिएको अन्डा, कुहिएको फुल सबभन्दा बढी गनाउँछ। त्यो एमाले माओवादीको झगडाले संसद गनाउन थाल्यो, त्यति मात्र। त्यो उखानै थियो त्यहाँ कि जति फुल कुहिन्छ, अन्डा कुहिन्छ, त्यो असाध्यै गनाउँछ, त्यति कुनै चिज खानेकुरा गनाउँदैन। त्यस्तै दुईटा कम्युनिस्टको झगडा भयो भने एउटा आफूलाई क्रान्तिकारी भन्ने, अरूलाई भन्ने प्रतिक्रान्तिकारी, अर्कोलाई भन्ने रिएक्सनरी भन्ने, अनि त्यो कम्युनिस्टको झगडामा हामी फस्नु हुँदैन। यो दुइटै कम्युनिस्टको झगडा हो, फेरि कुन दिन मिल्छ त्यसमा हामी फस्नु हुँदैन।
सामान्य सभामुखको सचेतन पहल कदमीको अभावले गर्दाखेरि बैठक बस्न सकेको छैन। अहिले पनि फेरि स्थगित गरिएको छ। मलाई लाग्छ फेरि अब 5 बजीसम्म बस्ने सम्भावना पनि छ।
यसरी माओवादीले आज संसद बस्न दिएको छैन हिंसा भन्ने शब्दमा, त्यसमा एक्सक्युज नभएपछि त्यो बस्न दिएको छैन भन्ने कुरा हामीले सुन्यौँ।
तर
यो कतिको सत्य, के को जानकारी गराइदिनु न।
होइन,
के कुरामा चाहिँ आज कुरा नमिलेको कुरा हो?
यहाँहरूले घन्टी बजार सुन्नु भएको छ र सामान्य सभामुखले प्रतिनिधि सभा बैठक बोलाउने हो, निर्धारित समयमा बोलाएको बैठक चाहिँ उहाँले सुरु गर्ने हो। त्यस कारण उहाँले सुरु गर्नुभएकै छैन, सुरु गरिसकेपछि मात्र थाहा हुन्छ। मूलभूत रूपमा यो चाहिँ अब बदनियतपूर्ण ढङ्गले भदौ 12 गते जो माननीय योगेश भट्टराईले सदनमा अभिव्यक्ति राख्नुभयो, मूलत चाहिँ यो माओवादी जनयुद्धलाई उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्ग प्रतिनिधित्व गर्ने महान जनयुद्धलाई अलि बढी अपराधीकरण गरेर, राक्षसीकरण गरेर, कुरूपीकरण गरेर जसरी राख्नुभयो, त्यो चाहिँ सत्यलाई अस्वीकार गर्नुभयो होइन, एउटा चाहिँ ऐतिहासिक एउटा विरासतलाई अस्वीकार गरेको कारणले गर्दा हामीले यो बदनियतपूर्ण अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी छ। हामीले प्रश्न राखेका छौँ हाम्रा मागहरू, तर कमसेकम संसद चलाउने या नचलाउने भन्ने कुरा हाम्रो हातमा छैन, सामान्य सभामुखको हातमा छ। सायद सामान्य सभामुखले त्यही दिन पनि हामीले माग गरेका थिएनौँ। यो हिंसा भन्ने शब्द चाहिँ होइन, हिंसा भन्ने शब्द चाहिँ यो गैर संसदीय हो भनेर उहाँले त्यो सदनमा अभिव्यक्ति गरिराख्नु पनि आवश्यकता थिएन हो।
फिर्ता चाहिँ कसले, सत्ता पक्षले लिनुपर्ने कि भन्ने सांसदले मात्रै लिएपर्छ?
हामीले राजनीतिक ढङ्गले प्रतिवाद गरिसकेका थियौँ। त्यो हिंसा आफैमा गैर संसदीय अलोकतान्त्रिक भन्दा पनि जो मान्य योगेश भट्टराईको बदनियतपूर्ण अभिव्यक्ति छ, त्यो अभिव्यक्ति चाहिँ के छ भने खराब छ। त्यसले शान्ति प्रक्रियालाई अस्वीकार गर्छ, संविधानलाई अस्वीकार गर्छ, महान जनयुद्धलाई अस्वीकार गर्छ, परिवर्तनलाई अस्वीकार गर्छ। जनयुद्धलाई अस्वीकार गर्ने भनेको परिवर्तनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने हो। त्यस कारणले गर्दाखेरि मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थातिर फर्काउने कांग्रेस एमालेको जो ग्रान्ड डिजाइन छ, त्यही अन्तर्गत 7 बुँदे सहमति छ। 7 बुँदे सहमतिमा प्रष्ट छ कि समावेशी समानुपातिक हटाइदिने, सङ्घीयता चाहिँ अब हटाउने, समावेशी समानुपातिक घटाइदिने, स्थानीय तह कम गर्ने लगायतका जो विषय छन् त्यसलाई कताबाट हुन्छ संसदलाई गिजोल्ने, संसदमा चाहिँ मूलत परिवर्तन पक्षधरहरूलाई चाहिँ कमजोर बनाउने, परिवर्तन पक्षधरमाथि आक्रमण गर्ने उद्देश्यले आएको अभिव्यक्ति उनीहरूलाई हटाउनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो माग निरन्तर जारी छ। तर अब
तपाईँहरूको यो हिंसा शब्द नहटिन्जेलसम्म तपाईँहरूको अवरोध जारी हुन्छ।
हिंसासँग शब्दसँग मात्र होइन, त्यो बदनियतपूर्ण अभिव्यक्ति, परिवर्तन विरोधी अभिव्यक्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी अभिव्यक्ति र वर्तमान व्यवस्था विरोधी जो अभिव्यक्ति छ त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग हो। हस्,
अर्को कुरा मैले जोड्न चाहेँ, हिजो प्रधानमन्त्रीले भनेको छ कुनै पनि सहकारी ठगहरू रकम अपचलन गर्नेलाई छोडिँदैन भनेको छ, तपाईँहरूको धारणा के त्यसमा?
अब सामान्य प्रधानजीले के भन्नुभयो म जान्दिनँ, तर के भने सबभन्दा धेरै सहकारी ठगहरू उहाँकै पार्टीमा छन्। अब निष्पक्ष अनुसन्धान गर्दा त उहाँहरूकै नेता घट्ने हुन्। हाम्रो पनि मान्यता के छ भने सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, बचतकर्ताको बचत फिर्ता गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याउने र फिर्ता गर्ने विषयमा हामी प्रष्ट छौँ।
हजुरले अन्तिममा एउटा प्रश्न, हजुरले लेखा समितिका सभापतिको अभिव्यक्ति सुन्नु भएको छ कि छैन?
धन्यवाद।
सुन्नुभयो पनि होला सम्भवतः। लेखा समितिका सभापतिले के भनेको छन् भन्दाखेरि म माथि सहकारीको अपलोचनको रकम माओवादीकै कार्यकर्ताहरू लगाएको हो, यो ममाथि लगाएको एउटा गलत आरोप हो भन्ने किसिमको भाष्य उहाँले अभिव्यक्ति दिनुभएको छ।
अब यहाँलाई थाहा छ, मान्य धनराज गुरुङको 14 करोड 86 लाख, मान्य ऋषिकेश पोखरेलको 14 करोड 51 लाख अपचलनसँग सम्बन्धित मुद्दाहरू उठेका छन्।
यसलाई कसरी लिनुभएको छ?
पर्याप्त प्रारम्भिक अनुसन्धान प्रक्रियामा छ, प्रमाणहरू पनि जुटिरहेका छन्। त्यस कारण कमजोरी गर्नुभएको रहेछ उहाँहरूले भने दण्डित हुनुहुन्छ, कमजोरी गर्नुभएको छैन भने सफाइ पाउनुहुन्छ। हामी निष्कर्षमा पुगेका छैनौँ, तर प्रारम्भिक अनुसन्धानले के देखाउँछ, उहाँहरूको सहकारी ठगी प्रकरणमा कहीँ न कहीँ समानता छ भन्ने कुरा चाहिँ देखाउँछ। धन्यवाद।
होइन, हजुर आफै पनि जानु, त्यो पनि जानकारी गराइदिनु न।
अच्छा, होइन उहाँहरूको होइन, मैले यति जोडेँ कि सहकारी ठगी प्रकरणमा मान्य, मैले अघि नै भने मान्य धनराज गुरुङको पनि कहीँ न कहीँ आर्थिक समानता देखिन्छ, प्रत्यक्ष समानता देखिन्छ।
छानबिन समितिमा त
उहाँको सम्बन्ध विच्छेद चाहिँ अलि सहकारी सम्बन्ध विच्छेद अथवा कृत्रिम सम्बन्ध विच्छेद जस्तो देखिन्छ, तर यो निष्कर्ष होइन। धन्यवाद।
सार्वजनिक प्रतिवेदनको आधारमा सहकारीका समस्या समाधानको लागि सरकारले पहल कदमी गर्छ कि गर्दैन अथवा प्रतिवेदन कुन प्रकृतिबाट आउँछ यो पाटो हेर्नै बाँकी छ। मुख्य कुरा चाहिँ सुरु कुरो चाहिँ के हो भने नेपाली जनताले, पीडित नेपाली जनताले, सहकारीबाट पीडित भएका नेपाली जनताले न्याय पाउनु पर्यो भन्ने कुरा हो, उहाँहरूको बचत फिर्ता पाउनु पर्यो भन्ने कुरा हो। र झन्डै झन्डै यो 64 अर्ब यो छानबिन गर्दै गरेको सहकारीबाट पनि 64 अर्ब जतिको हिनामिना भएको कुरा र यो सहकारीसँग जोडिएका झन्डै झन्डै 12वटा सहकारीभन्दा बेसी सहकारीहरूको सहकारी डिभोर्स भन्ने कुरा पनि सुन्नमा आएको छ। सहकारीको ठुलो अमाउन्ट हिनामिना भएका सहकारीहरूको अधिकांशहरूको डिभोर्स पेपर रेडी बनाएर राखेको भन्ने पनि सुन्नमा आएको छ। यस्तो प्रवृत्ति मौलाउँदै गर्दाखेरि पनि राज्य के राखेको छ, सरकार के राखेको छ, यो विशेष गरी शक्ति केन्द्रहरूसँगको यो सहकार्यमा, शक्ति केन्द्रहरूकोसँगको साझेदारीमा यो भइरहेको ठगी प्रकरण भइरहेको हो कि भन्ने पनि जनताले आवाज उठाउन थालेका छन्, महसुस गर्न थालेका छन्। हामी प्रतिवेदन पर्खिरहेका छौँ।
जस्तो मान्यज्यू थोरै जोड्न चाहे, हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले म साना बालबालिकाहरूलाई बाल दिवसको शुभकामना दिन्न, किनकि बाल हिंसा गर्नेलाई नै प्रधानमन्त्रीले संरक्षित गरेर राखेको छ भन्नुभयो। यो विषय किन तपाईँहरूले संसदमा उठाउनु भएको छैन? यत्र बालबालिकाको अधिकारको विषय छ, किन तैचुप मैचुपको अवस्था छ?
यसो होइन नि, हामीले सबै विषय सबै ठाउँमा सबैजनाले उठाउने भन्ने भन्दा पनि यतिखेर महानगरपालिकाबाट विषयवस्तु उठान भइसकेपछि त्यसलाई सरकारले जिम्मेवारीपूर्वक लिएको छ भन्ने कुरा हामीले बुझेका छौँ, महसुस गरेका छौँ र सबै ठाउँबाट सबै विषय सबैतिरबाट उठाइराख्नुपर्छ भन्ने छैन। आफ्नो प्रायोरिटी अनुसार, ग्राह्यता अनुसार मुद्दाहरूलाई सम्बोधन गर्दै जानुपर्छ। महानगरपालिकाले उठाएको छ र सरकारले सुन्नेछ भन्ने हामीले आशा राखेका छौँ।
नेपाली कङ्ग्रेसका उपसभापति जसरी सहकारी प्रकरणमा मुछिनुभयो र डिभोर्स पछिको सहकारी हुने खालको सहकारी भइसक्यो अहिले तपाईँले जिक्र गरिरहँदाखेरि यो प्रकरणलाई चाहिँ विशेष गरेर रासोपाले कसरी हेरेको छ? किनकि रासोपाले कुनै दिन त्यही कङ्ग्रेसले निकै खेदेको थियो, आज त्यही कङ्ग्रेस आफै त्यही फन्दामा परिरहेको बेला रासोपाले अब यसलाई कसरी समीक्षा गर्छ र स्ट्यान्ड कसरी लिन्छ रासोपाले संसदभित्र?
राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई खेद्ने भन्दा पनि, कसैलाई दोष लगाउने भन्दा, आरोप लगाउने भन्दा पनि तथ्यमा रहेर बेसी कुरा गर्न चाहेको छ र समस्याको समाधान गर्न चाहेको छ। जुन प्रकरणसँग यहाँले जोडेर कुरा गर्नुभयो, अस्ति हामीले उठान गऱ्यौँ 15 करोड ठगी भएको र यसको छानबिन गरिपाउँ भनेर सिआइबीलाई उजुरी दिँदै गर्दा सिआइबीबाटै पनि यो नाम हटाएर, सांसदको नाम हटाएर लिएर आऊ भन्ने खालको आदेश भयो भन्ने सुन्नमा आयो। यदि यस्तो हो भने यो गृहमन्त्रीले जवाफ दिनुपर्छ र योसँग जोडिएका सबै प्रकरणमा जोडिएका सबै नामहरूलाई निष्पक्ष छानबिन हुनुपर्छ भन्ने पाटोमा गृहमन्त्री लागि पर्नु भएको छ भन्ने बुझेका छौँ। योभन्दा पनि अर्को महत्त्वपूर्ण तथ्यहरू बाहिर आइरहेका छन्, तर अहिले नै यसलाई सार्वजनिक गर्नुको सट्टामा केही समय हामी पर्ख्यौँ, धैर्य गऱ्यौँ र सिआइबीले यसलाई अनुसन्धान कसरी अगाडि बढाउँछ, तथ्य कसरी बाहिर आउँछ, त्यसको आधारमा हामी अरू कुरा गर्नेछौँ। तर जे भए पनि चुरो कुरो चाहिँ जे भए पनि नेपाली जनताले, पीडित नेपाली जनताले न्याय पाउनु पर्यो, उनीहरूको बचत फिर्ता हुनु पर्यो। यो चाहिँ एक सूत्रीय माग हो।
हस्,
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
यसरी अनिर्णयको बन्दी बन्नु र संसद अवरोध हुनु लोकतान्त्रिक दृष्टिकोणले कहिले पनि कसैले गर्दाखेरि पनि त्यसलाई उपयुक्त भन्न सकिन्न।
सार्वभौम संसद।
संसद नेपाली जनताको सर्वोच्च संस्था हो। त्यहाँ जनताका तत्कालीन समस्याका कुराहरू उठ्ने, छलफल गर्ने थलो भए हुनाले यो अहिले जुन किसिमको अवरोध छ त्यो अवरोध चाँडो हटोस् भन्ने हामी चाहन्छौँ। हामी त्यसको निम्ति आफ्नो ठाडो गर्नुपर्ने कोसिस पनि गरिरहेछौँ। अब होला, वार्ता संवादकै प्रक्रियामा छ, केही टुङ्गोमा आउला।
मान्छे तपाईँ जुन समितिमा हुनुहुन्छ, संसदीय समितिमा, लेखा समितिका सभापति, तपाईँ जुन पार्टीमा हुनुहुन्छ नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसका उपसभापति लगायतका नेताहरू अब त दूरबिनले हेर्नुपर्ने अवस्था भइसक्यो, को को सहकारी काण्डमा मुछिएका छैनन् भनेर। यो के भए देशको अवस्था?
होइन, हेर्नुहोस्, कसैमाथि आरोप लाउनु नै त्यो अभियुक्त हो भनेर भन्न सकिन्न। त्यो आरोपलाई घटनाक्रम र विभिन्न प्रमाणले प्रमाणित गर्नुपर्ने हुन्छ। र मैले त निरन्तर रूपबाट भनिरहेको छु र काङ्ग्रेसले पनि त्यही कुरालाई आफ्नो पोजिसनको रूपमा लिएको छ। कोही पनि कहीँ पनि कुनै पनि किसिमले भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूलाई छानबिन हुनुपर्छ र तिनीहरूलाई कारबाहीको दायरामा ल्याउँदाखेरि को कुन पक्षको, को कुन पार्टीको भन्ने कुरा हुँदैन। तर अब अहिले जो आरोपितको रूपमा प्रस्तुत भएको छ त्यो नै अन्तिम सत्य त होइन नि। त्यसका छानबिन होला, त्यसका प्रमाण र आधार होलान्।
होइन, तपाईँहरू माग गर्नुहुन्छ गर्नुहुन्न? रवि लामिछानेको लागि तपाईँहरूले संसदै अवरोध गर्नुभयो हो नेपाली काङ्ग्रेसले।
होइन, हामी निरन्तर रूपबाट माग गरिरहेछौँ। मैले त माग पनि त्यति मात्रै होइन, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरू
न अहिलेलाई सबै भनेर मिसाउनु भएन कि त्यो बिग्रिन्छ।
अहिले
धनराज गुरुङको चाहिँ माग गर्नुहुन्छ, गर्नुहुन्न छानबिनका लागि?
व्यक्ति तपाईँ किन भन्नुहुन्छ, चाहे
त्योभन्दा अगाडि व्यक्ति नै तोकेको हो नि रवि लामिछाने।
जोसुकै व्यक्ति होस्, कुनै पनि ढङ्गले आर्थिक अपचलनको क्रियाकलापमा संलग्न छन् भने उनीहरूलाई संलग्न छ भने भरमा हुँदैन।
योभन्दा अगाडि रवि लामिछानेका लागि यही भाव।
होइन, त्यसमा त कतिपय प्रमाणित पनि प्रस्तुत गर्नुभएको थियो हाम्रा साथीहरूले र त्यसको पनि छानबिनको दायराभित्रै छ। त्यसैले मैले त्यसलाई जबसम्म छानबिनको अन्तिम निरूपण हुँदैन त्यति बेलासम्म त्यो सम्बन्धमा कुरा उठ्यो, छानबिन हुँदैछ। त्यो छानबिनको प्रक्रिया हुन दिनुहोस् न, चाहे मेरो पार्टीको होस् चाहे अर्को पार्टीको होस्, त्यसबाट जे सत्य आउँछ त्यो सत्य चाहिँ नि यो दलको त्यो दलको, मेरो मान्छे तेरो मान्छे, फलानु नेता फलानु नाता भनेर भ्रष्टाचार र अनियमितता गर्ने मान्छेहरूले छुट पाउनुहुन्न, त्यो काङ्ग्रेसको दृष्टिकोण
अर्को कुरो, यो सहकारी छानबिन समितिको जुन प्रतिवेदन हो जुन पेश हुँदैछ भोलि, त्यो चाहिँ नि सार्वजनिक चाहिँ नहुने भन्ने कुरो छ। भित्रभित्रै मिलाउन लागेका हुन् कि ठुल्ठुला दलका ठुल्ठुला नेताहरूका नाम आउन थाले भन्ने आशंका छ।
होइन। त्यो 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 सबभन्दा दुखद कुरा हो। संसदले नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो संसदले बनाएको समितिको प्रतिवेदन सार्वजनिक नहुनु भने दुखद मात्र होइन, लोकतन्त्र र संसदमाथिकै अपमान हो भन्छु। मलाई सार्वजनिक होला जस्तो लाग्छ। त्यस्तै तपाईँको एनसेल के अरे काण्डको प्रतिवेदन अहिलेसम्म हामीले पाएको छैनौँ। सुन काण्डको सम्बन्धमा तपाईँहरूलाई थाहा छ, हामी सत्ता पक्षमा छौँ, प्रतिपक्षमा एमालेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले 21 दिनसम्म अवरोध गरेर संसदीय समिति बन्यो, के न्यायिक समिति बन्यो, त्यो अहिलेसम्म प्रस्तुत भएको छैन।
संसद अवरोधै भयो
त्यस कारणले विभिन्न समितिहरू बन्ने अनि त्यो समितिको कागज चाहिँ नि सिंहदरबारको कुनै कोठामा थन्किने, नेपाली जनताले थाहा नपाउने कुरा चाहिँ नि लज्जास्पद हो, अलोकतान्त्रिक हो र विधिविहीन हो। त्यो आउनुपर्छ संसदमा, संसद मार्फत नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मेरो जहिले पनि हो। एनसेलकै काण्डका सम्बन्धमा तपाईँ पत्रकार साथीहरूले कतिको टिपोट गर्नुभएको छ, मैले 5 चोटिसम्म त्यो प्रतिवेदन सार्वजनिक होस् भनेर भनेको छु।
सार्वजनिकको लागि माग।
त्यस कारणले झन् संसदीयबाट गठन भएको कमिटीको प्रतिवेदन संसदमा प्रस्तुत नहुनु चाहिँ नि लोकलाजको निम्ति पनि दुःखद हुन्छ। सरकारले त्यो प्रतिवेदन संसद मार्फत जनतालाई जानकारी गराउनै पर्छ।
यति छोटो समयमा तपाईँहरूले संसदीय छानबिन समितिको माग गर्नुभयो, त्यो ठिकै भएछ, किनभने केही मान्छेहरूको अनुहार सबैले चिन्ने गरी पर्दाफास भयो, देखियो, छताचुल्लो भयो होइन। तर न्यायिक समिति चाहिँ योभन्दा उचित हुन्थ्यो कि, किनभने लामो समय दिएर लामो अध्ययन गर्नुपर्ने रहेछ कि धेरै
त निरन्तर रूपबाट यो आज भने होइन, दशौँ वर्षदेखि मैले भन्न थालेको छु कि अहिलेको मूल राष्ट्रिय समस्या र जनतामा देखिएको निराशाहरूमध्ये भ्रष्टाचार हो।
प्रधान हो
यो प्रधान कारक तत्त्वको रूपमा जो निराशाको कारक तत्त्व देखिएको छ, प्रधानमन्त्रीजी पनि भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा निरन्तर भनिराख्नु भएको छ। यदि साँच्चै नियन्त्रण गर्ने हो भने
भन्नै पर्दैन, गरे भयो
देशको पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा कुनै पार्टीको मान्छे होइन, यो देशमा देशकै मान्छे पनि त छन् नि, निष्पक्ष रूपबाट कुनै पार्टीका नभएका, यो पार्टी त्यो पार्टी, मेरो मान्छे तेरो मान्छे होइन, त्यस्तो 3 जनादेखि 5 जना समितिको गठन गरेर अहिलेसम्मका चर्चित भ्रष्टाचार काण्ड हामीले निकालेका, एमाले निकालेका, माओवादीले निकालेका अथवा रासपादेखि राप्रपाले निकालेका ती सबै चर्चित भ्रष्टाचार काण्डहरूको एक मुसमा छानबिन गर्न सम्पूर्ण अधिकार सम्पन्न एउटा समिति प्रधानमन्त्रीले बनाउनु भयो भने ओलीजीको अहिलेको कद चाहिँ नि धेरै माथि छ। तर अब म कुरै मात्रै गरेर त केही पनि हुँदैन।
यसमा त
हेर्नुहोस्, कुराले रोटी पाक्दैन भन्छ नि, अब कुरा त गरिरहने नै हो, गर्ने हो। त्यस कारण जो निर्णायक ठाउँ पुगेको छ त्यसले कहिलेकाहीँ निर्णायक कदमहरू चाल्नुपर्ने हुन्छ। त्यस कारण मैले त यो सबै भ्रष्टाचारका प्रतिवेदनहरू संसदले थाहा पाउनुपर्छ। सुनकाण्डकै सम्बन्धमा सरकार कारवाही गर्न सक्दैन भने नसकोस् न, तर नेपाली जनताले त को को इन्भल्भ भएर छन् त्यति त थाहा पाउनु, आफ्ना प्रतिनिधिहरू को को त्यसमा संलग्न छन् भन्ने त थाहा पाउँछन् नि। त्यस कारण यो प्रतिवेदन के अरे आयोग गठन गर्ने, संसदीय समिति गठन गर्ने, न्यायिक आयोग गठन गर्ने, त्यो प्रतिवेदन कहिले जनताले थाहा नपाउने कुरा चाहिँ दुःखद, अलोकतान्त्रिक र निन्दनीय हो भन्छु म, त्यति मात्रै होइन, यसलाई निन्दनीय पनि भन्छु। ल्याउनुपर्छ वास्तविकता र यथार्थ जनताको। त्यही हो लोकतन्त्र। लोकतन्त्र भनेकै पारदर्शी पद्धति, लुकाएर झुक्याएर कुरा मात्रै गरेर अल्मल्याउने पद्धति त होइन। त्यसैले यो सहकारीको पनि आउनुपर्छ। यो त संसदले बनाएको समिति भयो,
तैचुप मैचुपतिर गयो अरे
होइन? त्यस्तो होइन, त्यो तपाईँहरूले लख काट्न भयो भन्नुहुन्छ नि। अब पत्रकारहरू त यति धेरै सुँगेर घ्राण शक्ति बढ्दा हुन्छ, त्यस कारण तपाईँहरूले थाहा पाउनु होला। तर त्यो चाहिँ नि दुःखद हुन्छ, त्यो चाहिँ खेदजनक हुन्छ। यो कुरा तपाईँहरूसँग भने संसदमा मौका पायो भने भन्नु, यदि नआउने भयो भने।
यसलाई यो सत्ता पक्ष र विपक्षको कुरा गर्ने भन्दा पनि अब संसदमा सदस्यहरूले आफआफ्नो कुरा प्रकट गर्छन्। त्यो सबै सत्ता पक्ष सबै सहमति भएर बोलेको कुरा चाहिँ त्यो हुँदैन, पहिलो कुरा त। दोस्रो कुरा, अब त्यस सम्बन्धमा इन्डिभिजुअल मेम्बरले आफ्नो दृष्टिकोण राख्छ, कुनै शब्द प्रयोग गर्छन्, त्यसैलाई लिएर यत्रो चाहिँ अवरोध गरिरहनु पर्ने कुनै खण्ड चाहिँ थिएन। अब यी विषयमा विभिन्न चरणमा संसदमा पनि संसदमा बाहिर पनि विशेषणहरू चाहिँ दिँदाखेरि विभिन्न विशेषणहरूको प्रयोग हुन्छ।
आफ्नो बुझाइ
उहाँहरूले एउटा विशेषण दिनुहुन्छ, अर्को पक्षले अर्को विशेषण दिन्छ। त्यसैलाई लिएर अब मूलभूत कुरो त हामी जे एग्री भएको छौँ, जसरी यो प्रक्रिया अगाडि बढेको छ, शान्ति प्रक्रिया चाहिँ टुङ्गिएर यो ठाउँमा आइपुगेका छौँ, एकै ठाउँमा हामी चाहिँ संसदमा छौँ। त्यस हुनाले अब हामीले ती विषयहरूलाई कोट्याइरहनु पनि आवश्यक छैन। तथापि अब एउटा सांसद सदस्यले कुनै विषयमा बोल्दाखेरि कुनै शब्द प्रयोग गर्यो, ती शब्दहरू प्रयोग नै नभएको शब्दहरू पनि होइन। त्यस हुनाले यी विषयहरूलाई चाहिँ अतिशयोक्तिपूर्ण तरिकाबाट नलिएर जुन कामको लागि हामी यहाँ संसदमा निर्वाचित भएर आएका छौँ, विभिन्न विधेयकहरू छन्, यसमा गम्भीर छलफलमा हामी चाहिँ केन्द्रित हुनुपर्छ। सत्ता कहिले कोही सत्तामा हुन्छ, कोही विपक्षमा हुन्छ। यसबाट हामी विपक्षमा हुँदा ज्यादै हतोत्साहित हुने र अत्यन्त ज्यादा प्रतिक्रियात्मक हुने र हुँदाखेरि फेरि चाहिँ सत्तामा हुँदाखेरि चाहिँ फेरि हामी बेग्लै रूपमा आफूलाई चाहिँ लिने, त्यो हामीले चाहिँ गर्नु हुँदैन। धेरै कुराहरू चाहिँ हामीले चाहिँ सँगै बसेर एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यस कारण यसलाई चाहिँ मलाई लाग्छ एमिकल्ली टुङ्ग्याउनुपर्छ र संसदको प्रक्रिया अगाडि बढ्नुपर्छ।
अलिकति यो सहकारीको समिति बन्यो, तपाईँहरूले के माग गर्नुभयो होला, किनभने धेरै मान्छेहरूलाई ऐना देखाउने काम भएको छ र त्यसमै तपाईँकै उपसभापति धनराज गुरुङको नाम पनि आयो। त्यसपछि यद्यपि यो समितिले समेटेन तर लेखा समितिका सभापतिको पनि आयो। भनेको यो किसिमको समिति त लामो समयका लागि दीर्घकालका लागि बनाउनु पर्ने रहेछ होइन? अझ धेरै कुराहरू आउँथ्यो होला, त्यो त हतार हतार प्रतिवेदन बुझाउनु।
होइन, अब त्यो होइन, विशेष त्यो परिस्थितिमा त्यस बेलामा यो समिति बन्यो। त्यस विषयमा मैले धेरै भनिरहन आवश्यक पर्दैन। यो पछिल्लो जुन कुराहरू आएको छ त्यस बेलामा त स्वयं धनराजजीले यो छानबिनको लागि चाहिँ म तयार छु, कस्तो खाले छानबिन गर्नु पर्यो गरे हुन्छ भनेको अवस्था छ। त्यस बेला रविजीको त कुरा के थियो भने उहाँ स्वयं गृहमन्त्री हुनुहुन्थ्यो र त्यो छानबिन प्रक्रियालाई अगाडि बढाउने नबढाउने कुरामा उहाँको हात हुन्थ्यो र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थबाजिने कुराहरू आयो। त्यो अवस्थामा संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरे हो। अब अहिले जुन विषयहरू उठेका छन्, जसको विषयमा चाहिँ प्रश्नहरू उठेका छ, उहाँहरू स्वयंले म निर्दोष छु तर चाहिँ अझ शङ्का छ भनेदेखि यसमा चाहिँ छानबिन गरेर निष्कर्ष निकाले हुन्छ, त्यसको लागि म तयार छँदैछु भनेको अवस्थामा मलाई लाग्छ त्यही रूपमा यसलाई चाहिँ बुझ्नुपर्छ।
डाक्टर साहब, तपाईँ कङ्ग्रेसको प्रवक्ता पनि हो, तपाईँलाई के लाग्छ छानबिन समिति गठन हुनुपर्छ पर्दैन? किनभने तपाईँहरूमाथि फेरि सँगै तपाईँले नै लिनुभएको नाम त्यसरी पनि आरोप आउने गर्छ कि रवि लामिछाने भनेपछि कङ्ग्रेस नेताहरू तीन हात उफ्रिएर त्यो गरे, तर आफ्नो नेता हुँदाखेरि चुपचाप तै चुप मै चुप छ।
होइन होइन, त्यो होइन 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 होइन, त्यस बेलामा कुरा के थियो भने उहाँ आफै जुन छानबिन निकायको प्रमुख हुनुहुन्थ्यो, गृहमन्त्री, उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो।
गृहमन्त्री वरिष्ठ
त्यसले गर्दाखेरि त्यहाँ स्वार्थको बजाइ हुनाले सम्बन्धित त्यही अन्तर्गतका निकायहरूले निष्पक्ष छानबिन गर्दैनन्, त्यसमा चाहिँ अवरोध आउँछ, मुख हेर्छन् भन्ने कुरा आएको हुनाले संसदीय छानबिन समितिको माग भयो नि, र त्यो किसिमको चाहिँ फेरि सहमतिबाटै त्यो चाहिँ बन्यो। भनिसकेपछि यो अरू जुन विषयहरू उठेका छन् त्यसमा कुनै चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको केही कुरो छैन। र स्वयं
यो भनेको प्रहरीले नै हेर्न सक्छ भन्ने हो।
सुन न, जुन धनराजजीकै तपाईँले नाउँ लिनु, उहाँ आफैले म निर्दोष छु, तर त्यसमा लागेको छ कि चाहिँ यसमा छानबिन हुनुपर्छ भनेदेखि म तयार छु, छानबिन होस् भनिरहेको अवस्थामा त समस्या भएन नि।
तर डाक्टर साहब, उहाँको पावर कति रहेछ भन्ने कुरो त बागमती प्रदेश सरकारले उहाँको मात्र नाम हटाएर अरूलाई चाहिँ नि छानबिन गर्न भनेर सिफारिस गरेको रहेछ नि त। यहाँ यताबाट गएको नामहरू त्यसरी चाहिँ उहाँको नाम कटाएको रहेछ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त पावरमा हुने बित्तिकै भइहाल्छ नि।
होइन होइन, त्यो सुन न, यो बागमती प्रदेशको कुरै होइन, यो विषयवस्तु त छानबिन गर्ने निकाय छँदैछन् नि, त्यो चाहिँ बागमती प्रदेशले नै गर्ने कुरो भन्ने त केही छैन।
कङ्ग्रेसको उपसभापति हो, सङ्घीय प्रतिनिधि सभा सदस्य हो, पुलिसले हेर्नुभयो।
त्यस्तो कुनै समस्या देखिया छ भनेदेखि छानबिन गर्न म चाहिँ खुला छु भनेर स्वयं उनले भनिसकेपछि अब समस्या कहाँ छ र? काहीँ कतैबाट चाहिँ रोकावट भएको छ भनेदेखि त्यो भन्नु पर्यो, होइन भने त समस्या छैन।
डाक्टर साहब, यो लामो समयका लागि बनाउनु पर्ने रहेछ यस्ता समिति, न्यायिक समिति अझ बन्नु कि यही ठिक छ भने
होइन होइन, पर्दैन। मैले सुन्नु न, भनिसकेँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, सुन्नु न, कन्फ्लिक्ट स्वार्थको बजाइ भएको परिस्थिति भयो, नत्र भने चाहिँ यो समितिहरू बनिरहनु आवश्यकतै छैन।
म व्यक्तिभन्दा पर गएँ एकदम।
राज्यको संरचनाहरू छन् नि, छानबिन गर्ने संरचना छ, त्यो संरचनाले चाहिँ छानबिन गर्छ। त्यहाँ चाहिँ संरचनाको प्रमुख नै त्यस बेला उहाँमाथि आरोप आएको अवस्थाले गर्दा त्यहाँबाट छानबिन हुन्छ र भनेर चाहिँ संसदीय समिति बनायो हो नि। अरू जति पनि व्यक्तिहरू छन्, विषयवस्तुहरू छन्, त्यसलाई स्वाभाविक जुन चाहिँ संरचनाहरू छन् त्यसले चाहिँ त्यहाँ समस्या देख्यो भने उसले छानबिन गर्न सकिहाल्छ। काहीँ कसैले के भन्नु पऱ्यो, या त छानबिन नै रोकियो, हामीले उजुर गरेका थियौँ, त्यसबारेमा केही सुनवाई भएन भन्ने कुरा आयो भने न अनि अर्को कुरा हो।
तर त भएको छैन, निरन्तर गर्ने कि भन्ने साथीहरूको कुरा थियो। त्यसमा चाहिँ सामान्य सभामुखज्यूले आज प्रमुख सचेतकहरू मुख्य सचेतकसहित हाउसलाई सुचारू गरौँ भन्ने विषयमा छलफल भएको हो। गएको हाउसमा सदनमा त्यो भदौ 12 गते मान्य योगेश भट्टराईले बोल्नुभएको बोल्दाखेरि माओवादी द्वन्द्वलाई हिंसात्मक द्वन्द्व भन्ने कुरा लिएर माओवादीका साथीहरूको विमति र त्यसलाई कसरी लाने भन्ने विषयमा छलफल भएको हो।
निर्णयमा पुग्नुभयो कि भएन?
अब साथीहरू छलफलमै हुनुहुन्छ, पार्टीमा आन्तरिक छलफल पनि गर्नुपर्नेछ, यस हिसाबमा कुरा टुङ्गिन्छ होला।
उपसभामुखको विषय पनि उठिरहेको थियो, केही छलफल भयो?
उपसभामुखको विषयमा चाहिँ मान्य मुख्य सचेतक महेश बर्तौलाजीले हामीले त्यस्तो केही गर्ने हाम्रो त्यस्तो केही थिएन, तपाईँले अलि चाँडै नै कुरा उठाउनु भयो भन्ने खालको कुरा गर्नुभयो। मैले उहाँलाई धन्यवाद। त्यसो हो भने तपाईँहरूको त्यस्तो केही छैन, थिएन रहेनछ भने हामीलाई त अब यसो संसदमा मुद्दा उठाउने नै हो, कुरा बग्रेल आयो सबैतिर, हामीले उठाइ नै हाल्यौँ, तर तपाईँहरूको त्यस्तो केही रहेनछ भने त धन्यवाद तपाईँहरूलाई, फेरि पनि नहोस्, त्यस्तो दुराशय नहोस् भनेर भने।
छलफलकै क्रममा छौँ। माओवादी केन्द्रले चाहिँ जुन विषयवस्तु उठाइरहेको छ खालि शब्दमा मात्रै कुरा होइन, यो समग्र जनयुद्धको भाव त्यहाँ व्यक्त भएका विषयवस्तुसँग यो सम्बन्धित छ। त्यस कारणले हाम्रो दलले चाहिँ अवरोधलाई जारी गर्ने निर्णय गरेको हो। फेरि पनि संसदलाई व्यवस्थित बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने बारेमा यहाँ कुरा भएको छ। म यो यहाँ भएको विषयवस्तुलाई आफ्नो दलमा लिएर गएर राख्दैछु। यतिन्जेलसम्म माओवादी केन्द्रले आफ्नो जो दलले हिजो निर्णय गरेको छ त्यो निर्णय अनुसार नै लैजाने। तर अब केही समय छलफल गर्नुहोस् न त, भनेर सम्मानज्यूले चाहिँ निर्देश गरिसकेपछि म यहाँ छलफल भएको विषयवस्तुलाई आफ्नो दलमा लैजाँदैछु। हस्, धन्यवाद। यहाँ त संसद जो चाहिँ अवरोधको अस्ति भएको थियो, आज 1 बजीदेखि सञ्चालन हुने थियो, त्यो बारेमा कसरी सञ्चालन गर्ने भन्ने बारेमा कुरा भएको हो। हस्, धन्यवाद।
सामान्यज्यूले हाउसको प्रभावकारिताका सन्दर्भमा आज बैठक बोलाउनु भयो। केही दिन अगाडि माओवादीका संसदीय दलले आजदेखि हाउस अवरुद्ध गर्ने भनेर उहाँले निर्णय गर्नुभयो। त्यो निर्णयको कारण के थियो भने भदौको 12 गते नेकपा एमालेका मान्य सांसद योगेश भट्टराईजीले माओवादीको र हिंसात्मक आन्दोलनको सन्दर्भसँग जोडेर एउटा विषय राख्नुभयो। त्यसमा माओवादीको तर्फबाट नियमापत्ति भएको थियो। त्यो नियमापत्तिको निर्णय गर्ने अन्तिम अधिकार हाम्रो नियमावली बमोजिम सामान्य सभामुखलाई छ। सामान्य सभामुखज्यूले आजभन्दा अघिल्लो बैठकमा उहाँले निर्णय सुनाउनु भयो, जुन शब्द असंसदीय रहेन उसलाई यो शब्दलाई हटाइरहनु परेन भन्नुभयो। त्यसपछि माओवादीको तर्फबाट त्यसको विरोध भयो। उहाँहरूले सभामुखको त्यो निर्णयको विरुद्धमा आन्दोलन गर्ने, संसदमा आन्दोलन गर्ने घोषणा पनि गर्नुभयो। संसद अवरुद्ध गर्ने, चल्न नदिने त्यस प्रकारको निर्णय संसद दलको बैठकबाट गर्नुभयो। आज 1 बजे बैठक बोलाइएको छ। यस सन्दर्भमा सामान्य सभामुखज्यूले एउटा पहल गर्नुभयो। यो पहल असाध्यै उपयुक्त पनि छ। सामान्यज्यूले यस प्रकारको समस्या समाधान गर्न प्रयत्नहरू गर्नु पनि हुन्छ। आजको बैठकमा यी सबै विषयमा छलफल भयो। हामीले आफ्ना विषयहरू राख्यौँ। सामान्य सभामुखज्यूले गरेको रुलिङ हरेक सांसदहरूले मान्नुपर्छ। हरेक सांसदले मान्ने कर्तव्य हुन्छ। त्यो भन्ने कुरा होइन, तर्क गर्ने कुरा होइन। हामीले बनाएको नियमावलीले त्यो भन्छ। नियमावलीको नियम 26 को 4 ले नै त्यो कुरा के भन्छ भने नियमापत्तिमाथि निर्णय गर्ने अधिकार सभामुख हो, जुन निर्णय अन्तिम हुन्छ, जुन निर्णय सबै मान्यहरूले मान्नुपर्छ। तर त्यसको खिलाफमा गएर माओवादी साथीहरूले, माओवादी संसदीय दलले जुन ढङ्गले त्यो निर्णयलाई अस्वीकार गर्ने र त्यो निर्णय नसच्याएसम्म आन्दोलन गर्ने, हाउस चल्न नदिने जे कुरा गर्नु यो बेठिक छ। यसले माओवादीको संसदीय प्रणालीमाथि नै, उसको निष्ठामाथि यसले प्रश्न सिर्जना गरेको छ। हामीले यो कुरा पनि भन्यौँ। त्यसकारण तपाईँहरूले यो निर्णय फिर्ता लिनुहोस्। राजनीतिक हिसाबले तपाईँलाई कतिपय असहमतिका विषय छ भने भन्न पाउनुहुन्छ, डिबेट गर्नुहोस्, तर संसदको सभामुखको ज्यूबाट भएको निर्णयका खिलाफमा मान्दैन भनेर यदि जाने हो भने सभामा कसले भनेको कुरा मान्ने हो, कसले गरेको रुलिङलाई आत्मसात गर्ने हो? यो गम्भीर प्रश्न सिर्जना हुन्छ। त्यस कारणले संसदको मर्यादा, संसदको प्रतिष्ठा जीवन्त राख्ने कुरामा नियमावलीले जे भन्छ त्यस बमोजिम हामी सबै चलाउँ, त्यो हामीले आग्रह गऱ्यौँ। माओवादीको तर्फबाट अहिले 1 बजे बोलाएको बैठक संसदीय दलमा हामी छलफल गर्छौँ भन्नुभएको छ। अहिले बैठकमा सहभागी भएका सबैजसो राजनीतिक पार्टीका प्रमुख सचेतकज्यूहरूले त्यो आग्रह माओवादीलाई हाउस बन्द अवरोध गर्ने, बन्द गर्ने यस हिसाबले जानु राम्रो होइन उहाँहरूले पनि भन्नुभएको छ, सुझाव दिनुभएको छ। हाउस चलाउँ, आफ्ना विषयहरू राख्दै जाउँ भन्ने कुरा छ। र माओवादीको तर्फबाट छलफल गर्न 1 घन्टा उहाँहरूले पनि आफ्नो संसदीय दलमा छलफल गर्ने कुरा मान्यजीले गर्नुभएको छ। अब 1 घन्टापछि 2 बजे अब यो बैठक अगाडि बढ्ने गरी अब हामीले अहिले छलफल गरेका छौँ। अब माओवादीको तर्फबाट प्रमुख सचिवज्यूले आफ्नो दलमा छलफल गर्नुहुनेछ। अब के गर्नुहुनेछ त त्यसपछि उहाँले भन्नुहोला, तर प्रारम्भिक रूपमा अहिले भएको विषयहरूलाई म आफ्नो दलमा कुरा गर्छु भन्नुभएको छ। र म निष्कर्षमा भन्दा यदि यो विषयमा उहाँहरूले अडान लिँदै जाने हो भने यो असाध्यै उहाँहरूको लागि पनि क्षति हुन्छ। संसदमा यी यस्ता विषयहरू धेरै ढङ्गले उठ्छन्। हिंसाका शब्दका बारेमा प्रयोग भएको छ कि छैन कि भन्ने सन्दर्भ र विभिन्न दस्तावेजहरूले पनि बोलेको कुराहरू छ। यस भन्दा अगाडि पनि हामीले यो कुरा भनेका छौँ। त्यस कारणले गर्दा अहिले संसदका सामान्य सभामुखज्यूले गरेको निर्णयका विरुद्धमा हाउस अगाडि बढ्न नदिने अवस्था यदि उहाँहरूले गर्दै जाने हो भने अब सामान्य सभामुखज्यूले बोलाएको बैठकमा उहाँहरू आउने कि नआउने, सामान्य सभामुखज्यूले बोलाएको समयमा बैठक चल्ने कि नचल्ने, उहाँहरूलाई मन लागेन वा सामान्य सभामुखज्यूले दिएको समय अनुसार बोल्ने कि नबोल्ने, हाउस जाने कि नजाने, हाउसको सुव्यवस्था कायम गर्ने कमान्डर को हो, प्रमुख को हो, त्यसको नेता को हो, यो त सभामुखज्यू होला। त्यसकारण सभामुखज्यूलाई कमजोर बनाउने, सभामुखको अधिकार जो नियमावली बमोजिम दिएको अधिकार छ त्यो नियमावली बमोजिमको अधिकार पनि फेरि सभामुखले बनाएको नियमावली होइन, हामी सबैले बनाएको नियमावली हो। त्यो नियमावली बमोजिम प्रयोग भएका अधिकारलाई सभामुखलाई कमजोर बनाउने, पराजित गर्ने, सभामुखको आत्मबल कमजोर बनाउने, सभामुखलाई सभा सञ्चालनमा हुर्मत लिने यो प्रक्रियाबाट जाने तरिकाले राम्रो गर्दैन। संसदीय प्रणाली सुदृढ हुने कुरामा यसले सहयोग गर्दैन। यो कुरा हामी सबैले उहाँलाई आग्रह गरेका छौँ। त्यस बमोजिम हामीलाई के लाग्छ भने माओवादीले हिजो गरेको निर्णय सच्याएर आजको हाउसको प्रक्रियाहरूलाई नियमित गर्नका लागि सघाउ गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ, त्यो हामीलाई विश्वास छ। त्यस कारणले गर्दा आजको बैठकको निष्कर्ष पनि उहाँहरूलाई हाउस चलाउने कुराको सहज वातावरण बनाउन हाम्रो आग्रह रह्यो। आवश्यक उहाँले जे निर्णय गर्नुभएको छ सच्याउने कुरामा हामीले आग्रह गरेका छौँ। एक घन्टाको समयपछि मेरो विचारमा पुनर्विचार उहाँहरूले गर्नुहुनेछ, त्यो विश्वास। हस्, thank you. उपसभामुखको विषयमा यो सन्दर्भ म यहाँहरूलाई प्रश्न बनाउन चाहन्छु। योभन्दा झन्डै 3-4 महिना अगाडि उहाँको विषय उठेको हो हाउसमा। केही सांसदहरूले यो विषय उठाउनुभयो, राज्य व्यवस्था समितिमा यसका उजुरी पर्यो, त्यसका सन्दर्भबाट भनेर केही मान्यज्यूहरूले विषय हाउसमा उठाउनुभयो। हामीले त्यहीँबाट थाहा पाएका हौँ। हामीले जे तथ्यहरू सूचनाहरू प्राप्त गऱ्यौँ, मान्य उपसभामुखज्यूबाट केही अनधिकृत व्यक्तिहरू जो कार्यक्रमसँग सम्बन्धित थिएन, जग्गासँग कारोबार गर्ने व्यक्तिहरू भनेर आएको पायौँ। विभिन्न समयमा विदेश जान खोजेका तर रिजेक्ट भएर बसेका ती व्यक्तिहरू पनि सिफारिसमा सभामुखको लेटरमा नाम प्रयोग भएको भन्ने आयो र भिजाका लागि डेट मिलाउन अपिल गरेको पत्र जसरी हामीले सार्वजनिक रूपमा तपाईँहरूले प्रकाशन गरेको मिडिया मार्फत थाहा पायौँ, त्यो कुरा उहाँको कमजोरी हो। त्यो कमजोरी भएको कुरा अस्ति सत्ता घटक दलहरूको बैठकमा यो विषय उठेको हो। तर हामीले के ठान्यौँ भने बाहिर हामीले यो एउटा उपसभामुख भनेको आफैमा एउटा संस्था हो, त्यो विषय हामीले धेरै बाहिर त्यो दिन ल्याउनु उपयुक्त पनि ठान्यौँ। छलफल चलेको हो, कमजोरी उहाँको हो, कसरी भए पनि उहाँले गरेको कमजोरी हो, हामी बिचमा भयो, तर बाहिर आएको अवस्था थिएन। तर एकाएक राजसभाकै प्रमुख सचेतकज्यूबाट उहाँले फायर खोल्ने काम गर्नुभयो। एउटा जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट मान्य उपसभामुख जस्तो संस्थाको हुर्मत लिने गरी हावै कुनै विषय अगाडि बढाउन खोजिएकै छैन, थिएन, त्यसका विषयमा जब उहाँले प्रसङ्ग उचाल्नुभयो र सरकारलाई हिलो छ्याप्न खोज्नुभयो, प्रधानमन्त्रीतर्फ उहाँले लक्षित गरेर लोकतन्त्र च्यात्ने खबरदार हामी सडक आन्दोलन गर्छौँ भनेर जसरी उहाँले प्रतिवाद गर्नुभयो र सिङ्गो प्रतिपक्षीको तर्फबाट, विपक्षी दलको तर्फबाट, विशेष गरी माओवादी केन्द्रका प्रमुख सचेतकदेखि सबै सांसदले यो विषयमा बोल्नु भएपछि हाम्रो तर्फबाट पनि त्यसमा प्रतिवाद गर्ने काम भयो। त्यसो हो भने मान्य उपसभामुखजीले अब मार्ग प्रशस्त गर्नुपर्छ। यो विषय त सत्तापक्षले ल्याएको होइन नि, तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। हामीले उठाएको विषय होइन अहिले यो विषय उठेको थियो तर अहिले उठेको थिएन। कमजोरी हो, मान्य उपसभामुखज्यूको कमजोरी हो यो विषयमा, जसरी भए पनि उहाँको कमजोरी हो। यो कमजोरी भएको कुरा आज हामीले मात्रै भनेको हो र हिजो माओवादीको संसद दलको बैठक बसेरै उहाँले निर्णय गर्नुभयो। अब कमजोरी हो भनेर निर्णय पनि गर्ने अनि सशक्त दायाँबायाँ भयो भने प्रतिवाद गर्छु भन्ने निर्णय गर्ने, कमजोरीलाई बोक्न मिल्छ कि मिल्दैन अब क्वेसन भयो। हामीले मात्रै भनेको होइन, प्रमुख प्रतिपक्षले भन्यो, त्यति मात्रै होइन, राजसभा स्वयंले संसदमा के भन्यो भने उहाँले अज्ञानताका कारणले गर्दा, रेकर्ड यही छ, अज्ञानताका कारणले गर्दा कमजोरी भएको छ। मान्य उपसभामुखज्यूले अज्ञानताका कारणले कमजोरी गर्नुभयो भन्नुभयो, उहाँहरूले नै भन्नुभएको, हामीले त यो भनेका थिएनौँ। हामी इन्डोर कोठामा हामी बिचमा छलफल हुँदा मात्रै भनेका थियौँ, बाहिर पनि ल्याएका थिएनौँ। जब उहाँले हाउसबाट फायर खोल्नुभयो त्यसपछि यो विषय गिजोलियो, विषय गिजोलियो, सिङ्गो देशको ध्यान आकर्षण भयो भनेपछि यसको बारेमा त अब राफसाफ गर्नुपर्छ। प्रतिपक्षको बेन्चबाट राजसभाकै तहबाट मान्य उपसभामुखको विषय उठाइसकेपछि यसको बारेमा राफसाफ गर्नुपर्छ। तर के गर्ने भन्ने कुरा म आजको दिनमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सत्तापक्षको बिचमा कुनै छलफल, निर्णय वा निष्कर्ष भएको छैन। यो विषय सदनमा प्रतिपक्ष र राजसभा स्वयंले उठाएका कारणले गर्दा कसरी निरूपण गर्ने अब समयक्रममा यो अगाडि बढ्ला, यो निरूपण हुँदै जाला। र म तपाईँहरूलाई विश्वास दिलाएर भन्न चाहन्छु, हामी यो हाउस अब लामो बिजनेस पनि छैन, दसैँ तिहार पनि आयो, अब यो हाउस इन्डिङ गर्नेतर्फ हामीले अस्तिको बैठकमा छलफल गर्दै थियौँ। सम्मान्य प्रधानमन्त्रीज्यू राष्ट्रसङ्घलाई विभिन्न कार्यक्रममा सम्बोधन गर्न जाँदै हुनुहुन्छ। यस्तो एउटा महत्त्वपूर्ण अवसरमा सिङ्गो देशको प्रतिनिधित्व गर्दै सम्मान्य प्रधानमन्त्रीज्यू राष्ट्रसङ्घमा जाने र हाउस पनि हामी अन्त्य गर्न खोज्दै गरेको अवस्थामा अपरझट, अप्रत्याशित ढङ्गबाट, बेमौसमी ढङ्गबाट राजसभा र प्रमुख प्रतिपक्षको तर्फबाट जुन स्टोरी डेभलप गरेर सरकारलाई हिलो छ्याप्ने गरी सभामुखलाई सरी उपसभामुखको मसला उहाँहरूले बनाउनु भयो, यो दुःखद छ। यसले हामीलाई खुसी तुल्याएको छैन। तर यसको निरूपण भने हुनुपर्छ। यति मात्र विषय आज भएको विषय यिनै हुन् र अनावश्यक ढङ्गले यसो मर्यादित संस्थालाई विवादित, हरेक दिन विवादित बनाउने गरी जान हुँदैन, हामी त्यो ठान्दछौँ र यसको बारेमा आवश्यक समयमा आवश्यक निरूपण होला। कमजोरी भएको कुरा सबैले स्वीकार गरेको छ, इभन स्वयं उपसभामुखजीले पनि स्वीकार गर्नुभएको छ। यो विषयलाई सबैले स्वीकार गरेको विषय हो भने अब कसरी जाने भन्ने कुरा हामी एउटा म्याच्योर ढङ्गले जान सक्छौँ, भनेरै पनि गर्छौँ, कसैलाई लुकी छिपी हामी गर्दैनौँ, गर्ने पक्षमा छैनौँ। उही सामान्य पूर्व प्रधानमन्त्रीज्यूले संसदको रोस्टरमा बोल्ने क्रममा एक दिन भन्नुहुन्थ्यो, उहाँले कोही नेतामाथि इङ्गित गर्दै मुखमा यसो लगाएर तलबाट भन्नुहुन्थ्यो, उपसभामुखज्यूमाथि प्रतिपक्षको तर्फबाट यस्तै व्यवहार कतै भएको हो कि भन्ने हामीलाई आशंका भएको छ, दुःख लागेको छ। हस्, धन्यवाद, धन्यवाद।
यो नेकपा एमाले जुन
म यहाँहरूलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, हामीले जे नियमावली बनाएका छौँ त्यो नियमावली बमोजिम हाउस अगाडि बढ्छ। आफूलाई चाहे अनुसारको निर्णय आयो ठिक हुने, चाहे अनुसारको निर्णय नआए बेठिक हुने भन्ने यदि भाष्य स्थापित गर्ने र त्यस हिसाबले अगाडि बढ्ने हो भने यो हाउस प्रभावकारी बन्न सक्दैन। सभामुखज्यूले हाउसको पार्लियामेन्टको बैठकको सुव्यवस्था कायम गर्न सक्नुहुन्न। त्यस कारणले उहाँहरूले जे निर्णय गर्नुभएको छ यो कुरा नै सङ्गतियुक्त छैन। कुन कानुनी प्रबन्धका आधारबाट र संविधान वा वर्तमान विद्यमान कुन कानुनी प्रबन्धले माओवादीले अस्ति गरेको निर्णयलाई अनुमोदन गर्छ? हामीले बनाएको नियमहरूले के भन्छ हेरौँ न। नियम 26 को म यहाँहरूलाई पनि भन्न चाहन्छु, नियम 26 को 441 पढिदिनुहोस्। नियमापत्ति सांसदहरूको अधिकार हो, नियमापत्तिको निर्णय गर्नु कर्तव्य अधिकार सभामुखज्यूको हो, तर त्यो जे निर्णय आउँछ त्यो निर्णय अन्तिम हुन्छ। त्यो निर्णय मान्ने अधिकार दायित्व सबै सांसदहरूको हुन्छ भनेपछि सभामुखलाई गलाएर, कमजोर बनाएर, हराएर के प्राप्ति हुन्छ? हामी फेरि पनि भन्न चाहन्छौँ, संविधानको भाषा अनुसार माओवादीको हिजोको युद्ध सशस्त्र युद्ध हो, सशस्त्र सङ्घर्ष हो, त्यो सशस्त्र द्वन्द्व हो। नेकपा एमाले पनि त्यो भन्छ, तर त्यो सशस्त्र सङ्घर्षभित्र, सशस्त्र द्वन्द्वभित्र हिंसाहरू भएका थिए, अपराधहरू भएका थिए, मान्छेहरू मारिएका थिए। राज्य पक्षबाट भएको थियो, माओवादीको पक्षबाट भएको थियो। माओवादी पक्षमा पनि हिंसा भएको छ, माओवादी पक्षबाट पनि हिंसा भएको छ, राज्य पक्षमा हिंसा भएको छ, राज्य पक्षबाट पनि हिंसा भएको छ, धेरै सिभिलियनहरू मारिएको छ नि। त्यस कारणले गर्दा यो विषयलाई दस्तावेजहरूले स्वीकार गरेको कुरा उहाँहरूले कुनै यसलाई अपमान फिल गर्न पर्ने गरेको प्रस्तुत हिजो भएको होइन नि। त्यसकारण विषय काहीँ केही नभएपछि कहिले उपसभामुखको मसला आफै बनाउनुहुन्छ, कहिले सभामुखको निर्णयको मसला बनाउन थाल्नुहुन्छ। यसले के देखाउँछ भन्दा संसदीय प्रणालीप्रतिको उहाँहरूको निष्ठाप्रति प्रश्न सिर्जना हुन्छ। संसदीय मान मर्यादा र प्रतिष्ठा जीवन्त राख्ने कुरा यो व्यवहारले सहयोगी भूमिका निर्वाह गर्दैन। हामी प्रमुख प्रतिपक्षबाट र प्रतिपक्षीय बेन्चबाट सृजनात्मक र रचनात्मक आलोचना, खबरदारी र प्रश्नको अपेक्षा गर्छौँ। त्यसलाई जीवन्त राख्नुपर्छ। सरकारसँग गरेका कैयौँ विषयहरूमा प्रश्न गर्न सकिन्छ, खुला गर्न सकिन्छ, खुला गर्न कन्टेन्टमा डिबेट गरौँ, तर प्रोसेसमा हामी काहीँ आपत्ति गर्दैनौँ। तर सभामुखले लिने रुलिङ निर्णयप्रति कुनै आन्दोलन खबरदारी भन्ने कुरा त्यो किमार्थ स्वीकार्य हुन सक्दैन। त्यो संसदीय प्रणालीलाई, यो व्यवस्थालाई कमजोर बनाउने तरिका हो। त्यो तरिकाको हामी डटेर हामी चाहिँ सामना गर्छौँ। यो बेठिक कुरालाई हामी बेठिक भएको कुरा हामी उहाँहरूकै अगाडि पनि भनेका छौँ, तपाईँहरूका लोकप्रिय मिडियामा पनि भन्छु। धन्यवाद।
जुन यो नेकपा एमाले
हस्,
रुलिङ चाहिँ चेन्ज हुने व्यवस्था चाहिँ
त्यो छैन,
जुन नेकपा एमाले सांसदहरूलाई चाहिँ काठमाडौँ नछाप्न व्हिप जारी गरेको थियो नि, त्यो के हो खास गरेर?
छैन। हामीले त्यो पनि तपाईँहरूलाई भनौँ, म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रा हरेक सांसदहरूलाई हरेक संसदका बैठकहरूमा अनिवार्य उपस्थित हुनका लागि हामीले हरेक पटक उर्दी जारी गरेका हुन्छौँ। म हरेक दिन संसदको बैठक चलिरहेको बेला पनि एउटा दुईटा मैले हरेक दिन व्हिप जारी गरिरहेको हुन्छु। बैठकको अन्तिमसम्म कोरम चाहिन्छ, किनभने हामी सत्तापक्षी हौँ। सत्तापक्षलाई हरेक दिन व्यवस्थापन कार्यसँग सम्बन्धित विषयहरूमा बहुमत चाहिन्छ। बहुमत पुर्याउनका लागि त्यो त दायित्व हाम्रो, किनभने प्रतिपक्षका त सबै सांसदहरू बाहिर निकाल्नुहुन्छ नि, एकजना बसेर उहाँहरूले नियमावली गर्नुहुन्छ, कोरम खोइ भनेर कोरम माग्नुहुन्छ, यो त तपाईँहरूले देखिरहनु भएको छ। त्यस कारणले गर्दा त्यो बैठकमा कोरम पुर्याउनु दायित्व हो। अझ हामी त प्रधानमन्त्री भएको पार्टीका सांसद भएको कारणले गर्दा हामी हरेक दिन बैठकमा चाहिँ अनिवार्य उपस्थित गर्न व्हिप जारी गरेका हुन्छौँ र भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कुरा छ, जस्तो भोलिको लागि मैले आज व्हिप जारी गर्छु। त्यसकारण एउटा व्हिपलाई संसदीय नियमित काम प्रक्रियासँग जोडिएर आफ्ना सांसदलाई गरिने निर्णय निर्देशनलाई गलत संस्थासँग, गलत संस्थालाई अमुक ढङ्गले के गर्न खोज्यो भनेर आशंकाका भरमा संसद अगाडि बढ्न मिल्दैन नि। र संसद, म तपाईँलाई भन्न चाहन्छु, कोही मान्छेलाई कत्ल्याम गर्न, कोही मान्छेलाई सामाजिक हिसाबले राजनीतिक हिसाबले ड्यामेज गर्नका लागि अहिले प्रयत्न गर्ने अनेकौं खेलोहरू म देख्छु। यो हिसाबले प्रयत्न गर्न हुँदैन र शङ्काका भरमा आशंकाका भरमा होइन, छलफल गरेर हामी केही कुरा गर्दैछौँ भने हामी अघिल्लो दिनै भनेर गर्छौँ। यति कुरा एमाले कांग्रेस यो जिम्मेवार राजनीतिक शक्ति हो भनेर गर्न हामीलाई कुनै आपत्ति छैन। मैले यति कुरा भन्छु। धन्यवाद, नमस्ते।